नमस्ते, म विराज लामा फेरि पनि कविता वाचनमा म उपस्थित भइसकेको छु। फेरि पनि म यस भाग 3 मा तपाईँको माझमा केही कविता तपाईँको सामु वाचन गर्न गइरहेको छु। र सर्वप्रथम म तपाईँहरूलाई नयाँ वर्षको शुभकामना दिन चाहन्छु, त्यो पनि एउटा कविता मार्फत। मनमा छ इच्छा अनि धेरै चाहना, मनमा छ इच्छा अनि धेरै चाहना, दुःख र कष्टले भरिएको म गर्दिन कहिले बहाना, जस्तै सङ्कट आए परे पनि दुःख तिमी नमान। नयाँ वर्ष 2076 सालको उपलक्ष्यमा हार्दिक मङ्गलमय छ शुभकामना। नयाँ वर्ष 2076 सालको उपलक्ष्यमा हार्दिक मङ्गलमय छ शुभकामना। अब मेरो कविताको शीर्षक रहेको छ खराब पेसा। म यसलाई यसरी वाचन गर्न चाहन्छु। बाहिरी रूपमा मुस्कान दिँदै ग्राहकसँग सुत्न उनी बाध्य छन्। बाहिरी रूपमा मुस्कान दिँदै ग्राहकसँग सुत्न उनी बाध्य छन्। फुल जस्तै फुलेको जवानी उनको खेलौनाको रूपमा उनी बेच्दैछन्। फुल जस्तै फुलेको जवानी उनको खेलौनाको रूपमा उनी बेच्दैछन्। बाहिरी हाँसो र खुसी देख्छिन्, बाहिरी हाँसो र खुसी देख्छन्, भित्री आँसुको पीडामा तडपेका छन्। दुई छाक टर्ने मुस्किल भएपछि शरीर बेच्न उनी बाध्य छन्। दुई छाक टर्ने मुस्किल भएपछि शरीर बेच्न उनी बाध्य छन्। भमराले फुलको रस चुसे जस्तै दिनरात ग्राहकहरूले जवानी लुट्दैछन्। भमराले फुलको रस चुसे जस्तै दिनरात ग्राहकहरूले जवानी लुट्दैछन्। यस्ता खराब पेसामा लागेका मानिसहरूलाई समाजले वेश्याको दर्जा दिएका छन्। यस्ता खराब पेसामा लागेका मानिसहरूलाई समाजले वेश्याको दर्जा दिएका छन्। भोक र निन्द्राको मय मारी मारी ग्राहक आउने बाटो हेर्छन् उनी। भोक र निन्द्राको मय मारी मारी ग्राहक आउने बाटो हेर्छन् उनी। दुई चार पैसामा शरीर बिकाएर आफ्नो दैनिक गुजारा गर्छन् उनी। दुई चार पैसामा शरीर बिकाएर आफ्नो दैनिक गुजारा गर्छन् उनी। फुल जस्तै फुलेको जवानी उनको ढुङ्गा र माटोमा परिणत भइसक्यो। फुल जस्तै फुलेको जवानी उनको ढुङ्गा र माटोमा परिणत भइसक्यो। ग्राहकसँग सुत्ने र आफ्नो शरीर बेच्ने आधारभूत पेसा नै उनको भइसक्यो। ग्राहकसँग सुत्ने र आफ्नो शरीर बेच्ने आधारभूत पेसा नै उनको भइसक्यो।